हे गाइज, मसँग भएको यति धेरै डाटा केबल चाहिँ मैले फालिदिएँ, किनकि मसँग छ 4 in 1 multiple port भएको चाहिँ यो डाटा केबल। यो डाटा केबल चाहिँ मार्केटमा तपाईँहरूले 300देखि माथिको प्राइसमा दराजमा इजिली पाउन सक्नुहुन्छ।
मार्केटमा धेरै खालको डाटा केबल आउँछ, तर मलाई चाहिँ यो बेस्ट लाग्यो, किनकि यहाँ चाहिँ तपाईँहरूले 65 वाटको फास्ट चार्जिङ पनि सपोर्ट हुन्छ र 27 वाटको पिडी चार्ज पनि सपोर्ट हुन्छ। यो केबलको through type C to type C, type C to USB, USB to iPhone, type C to iPhone, यो चार टाइपको डिफ्रेन्ट पोर्ट भएको फोनहरू चाहिँ सजिलै चार्ज गर्न सक्नुहुन्छ। यो केबलको क्वालिटी पनि हाई नै रहेको छ। अब यो केबललाई चाहिँ हामीले कस्तो सिचुएसनमा युज गर्न सकिन्छ भने, मानौँ हामी कतै टुर गइरहेछ, लङ टुरमा भने चाहिँ अब तिन चारवटा केबलको बोकिराख्नुपर्ने झन्झट चाहिँ हुँदैन। यो केबलले गर्दा यो एउटै केबलले चाहिँ तिन चारवटा टाइपको पोर्ट भएको फोनहरू चाहिँ इजी टु चार्ज गर्न सक्नुहुनेछ। अब तपाईँले कुन पोर्ट इम्पोर्टेन्ट हुन्छ त्यस अनुसार चाहिँ यसलाई निकाल्दै एट्याच गरेर युज गर्न सक्नुहुन्छ। र चार्ज गर्दा चाहिँ अब यहाँ ब्लू लाइट पनि ब्लिङ्क गर्छ है, तपाईँले चार्ज गर्दा ब्लू लाइट पनि ब्लिङ्क गर्छ। अब यसको टन्नै एडभान्टेजहरू नि छ है, जसले गर्दा धेरै केबलहरू बोकिराख्नु परेन। तपाईँले भनिहालेँ आइफोन टु एन्ड्रोइड नै इजी टु चार्ज गर्न सक्नुहुन्छ। र मैले अब टेस्टको लागि चाहिँ एमआईको फोन चाहिँ चार्ज गर्दा देख्न सक्नुहुन्छ, फास्ट चार्जिङ सपोर्ट गरिरहेको छ। अब क्वालिटी त हाई छ मैले भनिहालेँ। अर्को केबल नर्मल हामीले जुन दुई तिन सयमा किनिरहेको केबलको भन्दा क्वालिटी चाहिँ हाई नै छ, यसलाई नि प्रायः त सेम नै हो। अनि मेटलको हेडहरू दिएको छ, जसले चाहिँ हाई क्वालिटी जस्तो लाग्छ, एकदमै वेटी पनि छ यो। अनि केबल कस्तो रहेछ त बुझ्नु भइहाल्यो, अब किन्ने कि नकिन्ने तपाईँको विचार।